देखो, गौर से देखो इस लड़की को।
Our hearts beat to the city streets. We began to feel the fire.
Brush खोज्दा खोज्दा हिजो तपाईँले दिएको थियो होइन, यसलाई त पुरा याद गर्नुपर्छ ब्रस गर्ने बेलामा। कहाँ रहेछ भने त लास्टमा कहाँको उयसमा फ्रिजमा हालिरहेको थियो। यसको लागि फर्सी बनाउनु पऱ्यो भनेर उयो गर्दाखेरि चाहिँ फ्रिजको मुनि पो राखिरहेको छ। हिजो डोजाङले गराएको थियो नि त ब्रस कि, त्यहाँदेखि अर्को त्यो उसले नै गराएँ, टङ सफा गर्नेले नै। त्यहाँदेखि चाहिँ पछि सब्जी निकाल्नु जाँदा पो देखेको त, उसले त पुरै लुकाउँछ सामान। Anyways, hi guys, what's up, hello, नमस्ते, welcome welcome back to my YouTube channel. So आज चाहिँ मैले बिहानदेखि नै भिडियो सुरु गरेको, किनभने आज चाहिँ फेरि एकचोटि म आमाको एकदमै टफेस्ट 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 डे हुनु गइरहेको छ, I think so. किनभने अब पुकु ठुलो भयो। आज पुकुको चाहिँ 16 मन्थ्सको भ्याक्सिन छ। अस्ति गर्नुपर्ने है खासमा, तर मैले भनेको थिएँ त्यो भ्याक्सिन लाउने केटीलाई, किन हामी टिका जानु पऱ्यो नि त फेरि त्यति बेला उयो हुन्छ भनेर, यसलाई ज्वरोहरू आउँछ होला भनेर चाहिँ भनेको थियो। अनि गएर आउनु भनेको थियो। अन्त ठिकै सेड्युल गरिरहेको छ आजको। आज चाहिँ पुकुले कस्तो गर्ने हो भ्याक्सिनमा? पुकु अब त ठुलो भयो, उसलाई त अब त्यो दुखेको लागेको सबै उसलाई थाहा हुन्छ। सो let's see आजको डे कस्तो जान्छ पुकुको भ्याक्सिनको हो। अनि अर्को कुरा, अहिले चाहिँ फेरि मलाई एकदम टफ भइरहेको छ, यो स्टेज फेरि टफ भइरहेको छ। अस्तिसम्म मलाई ढुक्कै थियो, उसलाई के केहरू भुलाएर गीत सित खोलेर ढुक्कै किचनमा काम गर्नु, तर अहिले चाहिँ जनाब चाहिँ यसमा पुलुक्कै चढिदिन्छ। ऊ यहाँ चेयर खाली छ भने चढिदिन्छ। हिजो त चुप्पो लाग्यो कि, यसो हेर्नु आएको त किन नानी चुप्पो लाग्यो? अब नानीहरू चुप्पो लाग्छ जब बदमास गर्दै गरेको हुन्छ होइन। चुप्पो लागेर अब बस्यो, त्यहाँदेखि यस्तो आएको त नानी त मजाले सोफामा चढेर त उसको डब्लु पोजिसनमा त पुरै खेल्दै रहेछ। मुई मुटु त मेरो त ढुक ढुक भएको। अनि किचनमा काम गर्दा 10 चोटि आउनुपर्छ उसलाई चेक गर्नु। एकजना मान्छे चाहिँ हुनुपर्ने रहेछ साँच्चै भनेको। यति बेला अब डरसरी अन्त चढिदिन्छ, उयो टेबलमा टुलुक्कै चढिदिन्छ, अनि कसरी काम गर्नु? अहिले टफ भइरहेछ हेर्नु न ऊ। सधैँ त अब यसरी नै गरिदिएर अब खेलिरहन्थ्यो के केहरू अब होइन, मलाई भए न्याङ न्याङ गर्दै आउँदै भए पनि अहिले चाहिँ त्यो डर भइरहेछ क्या, पुलुक पुलुक चढिदिन्छ कहाँ, बेडमा त चढ्नु खोज्छ, डरसरी भइरहेको छ हो। एनिवेज, म चाहिँ यसको खानासाना बनाएँ, अब खाजा बनाएर उसलाई दिन्छु हो। सबै आधा उधा काम गरेँ, हेर्दै हेर्दै भए पनि अघि सक्ने नि, अब उसलाई हेर्नु पऱ्यो, फेरि आउनु पऱ्यो, फेरि उसको माइन्ड डाइभर्ट गर्नु पऱ्यो हो, खेल्नु दिएर हो, के गर्नु त्यस्तै छ हो। एनिवेज, let's see आज पुकुले चाहिँ कस्तो चाहिँ अब उसको उयो हुन्छ यो भ्याक्सिन लगाएर। मेरो चाहिँ आज टफ डे हुन्छ कि हुँदैन हो, हेर्दै जाउँ है त। चेयर्स। आज भने चाहिँ छिटो मिठो चिकनको सुप, पुकुलाई ओट्स हो, त्यति हो। यहाँ हाम्रो अन्डा छ हो। अब उसलाई खाजा दिन्छु छिटो मिठो। आमामामा, तरबुजा पो राखिरहेको रहेछ त, तरबुजा पो राखिरहेको रहेछ त यहाँ त। यो गाडी कस्तो राम्रो रहेछ है, हिजो लिएर आएको। ए, भेरी नाइस। तिमीले त खायौ होइन, अब म खान्छु। मामाको यहाँनिर हेरिहाल्नु फेरि खाजा। जे खोल्यो त्यहीँ जान्छ, जता पऱ्यो त्यतै जान्छ त यो केटा त। अँ, सबै त्यहीँ पाएको मैले टुथब्रस पनि। यो यत्रो चाहिँ म खाँदिनँ, यो वाटरमेलन चाहिँ डोजाङले पनि खान्छ नि फेरि। अब भित्र मेरो केराहरू पनि छ। मलाई फ्रुट्स खानु के हुन्छ भने त मेरो उयो चाहिँ राम्रो हुन्छ क्या, कन्स्टिपेसन हुँदैन। अब बेसी फ्रुटमा पुरा पानी हुन्छ नि त है, त्यही भएर म फ्रुट चाहिँ प्रिफर गर्छु क्या, मलाई प्रब्लम हुँदैन है पुकु। उसले चाहिँ केही मुखमा हाल्नु भन्दैन नि त, ऊ यस्तो गरिहाल्छ। हुन त अगाएर पनि होला खाजा खाएर। के खाने रे? बिर्सितिनँ। देखिहाल्यो भनेर मात्रै नि फेरि दिएको मैले यत्रो गरेँ। Thank you भन्नुहोस्। कति रमाउँदैन। हुन त 2 दिन भएको थियो यसले बिस्किट नखाएको है। अघि तर बिहानै दिएँ नि मैले। गाडी रहेछ। ओ।
जेसिबी आएछ नि त तल, अन्त पो मक्ख रहेछ त यहाँ सर। यहाँ पनि हेर्नुपर्छ ऊ उभिँदा, यहाँबाट नि खुट्टा यसरी छिडाउँछ पुकुले यहाँबाट। कस्तो डेन्जर भएको छ नि हौ अहिलेको स्टेज त झन्। ल, तिमी हुँदा त ठिक छ, म एक्लै हुँदा कसरी गर्छु होला नि। तेल लगाउँ ल टाउकोमा पुकु, त्यहाँदेखि नुहाउनुपर्छ ल, कपाल ल्याउनुपर्छ पुरा।
69.65।
के भन्छ हौ आपा?
हो।
अम्बो, मलाई त्यस्तो त लाग्दै थियो नि म बढेको छु भनेर। वेट के फेरि ल।
68.95। फेरि बस, 1 किलो घट्यो त। 68.95 रहेछ, कन्फर्म भयो।
आपा!
देखो, गौर से देखो इस लड़की को।
कागलाई बोलाएको अरे। आहा गरेर बोलाऊ। कस्तो हँसाएको है यसले। म भएर नआएको त यिनीहरू। म अलिकति टाढो गयो भने यस्तो आउँछ। यो डाइपर र वाइप त बोक्नै पर्यो, पानी फेरि है, के हो कसो नबोकौँ भन्दै थियो कि फेरि के अब कता कोही बेला नबोकेको बेलामा फेरि उयो हुन्छ हो। ल, कुकुलाई निद्रा लागिसक्यो। ए, हाई गर्दैछ, हाई गर्दै रहेछ। ल, अब फेरि एउटा भुलाउने गाडी त लगिदिउँ न, उसको नयाँ गाडी। क्याप, ल आऊ। देख्यौ? यहीँ आएको अघि जेसिबी तिम्रो। खुसी? लु।
কালকে ছিল বলে মালব যাবে, আজকে তো কেউ নেই তো।
नमस्कार सर भनेको म त को पो रहेछ भनेर दोजाङलाई पो गरेको रहेछ। हाई हाई गरेर मलाई दग्दिदिनु आँटेको कि यो बेल्ट लगाएको देखेर चाहिँ हेर चम्के भएको नि। हेर्नु, यस्तो डरलाग्दो घाम छ आज बिहानदेखिको, बिहान 7 बजीदेखि नै मैले चाल पाएको। उठ्दाखेरि यस्तो टन्टन थियो कि आज चाहिँ शेष हुने रहेछ आमा छोरा भनेर। त्यही माथिको फेरि भ्याक्सिन। आयु। यस्तो डेडली गरम पो हुन्छ त पुकु दिउँसो त, देख्यो? उसलाई तर गाडी हेर्नुमा मस्त छ। ब्राइटनेस हेर्नु न, ब्राइटनेस, आमा। ल, आइपुग्यो। हे भगवान्, पुकु चाहिँ नरोस् होला है, नछटपटोस् होला, लगाउनु चाहिँ मानोस् होला हे प्रभु। पुकु, फ्रेन्ड, फ्रेन्ड भेट्यो? 1 विकले पुकु दादा रहेछ हौ।
ए,
Shoulder, knees and toes. खोइ, head, shoulder, knees and toes गरिदेऊ न। ओ, तिम्रो सिस्टर गयो, अब उसले लाउँछ। यता आऊ तिमी पहिला, यता आऊ, यता आऊ, यता आऊ। एकछिनमा उसले लगाइहाल्छ ल, त्यहाँदेखि तिम्रो टर्न। मऱ्यो म त डरले। रुँदैछ नि हौ, अब यस्तो त अब ठुलो त भइसकेको छ, अब यो पनि त कस्तो रुन्छ, दबाई खानु नमान्ने झन्। म त मरेँ आपा, कस्तो उयो गर्छ होला, अब यो रुन्छ होला, त्यही माथिको निन्द्रा लागिरहेको छ हो। बिचरा हेर्दैछ। ए, भुम भुम दिनु अरे हौ, भुम दिनु अरे। सानो रुएन त्यसपालि त बिचरा। खासमा उसलाई निन्द्रा पनि लागिरहेछ क्या। निन्द्रा। लु, हाँ? अँ, हिँडेको हुँदैछ नि, रुयो नि हौ, कस्तो डरलाग्दो रुयो। रिक्सामा जाउँ। ठिक्कै तिम्रो दादु पनि रहेछ।
के भयो खुट्टा?
पुकुको दादु रहेछ हो। पुकुको दादुलाई लैजाउँ ल। हो, देख्यो? What is that?
তাহলে আপনি সারাদিন চলবে না? সারাদিন চলবে।
जेसिबी आज त पुकु त भनेपछि सुताइ पुकुको नहुने रहेछ राम्ररी। मैले बुझेँ, त्यही माथिको भ्याक्सिन। ऊ फोटो खिच्छौ त्यहाँनिर अगाडि गएर। एची मजाले सुत्यो, 2 घन्टा 2.5 घन्टा सुत्यो। आज अब सेकेन्ड न्याप नगरौँ ल, ल सेकेन्ड न्याप नगरौँ, 2:30 भइसक्यो। ममालाई पुप्पा देऊ त, किसी। ममालाई किसी। अँ, किसी देऊ न ममालाई। छिटो न, किसी। यता। हेरेको हेर्नु न, उसले कम्ती हेर्दैन त आजकल यस्तो नक्साहरू पुरा हेर्छ है पुकु।
मनी छैन हौ अहिले, मनी हाल्नु पर्छ नि, कसले दियो भने हाल्नु न ल। खोइ त गाँठो पऱ्यो कि परेन? आज त ऊ बेसी छटपटाएर क्या। परेन रहेछ यहाँनिर। खोइ अर्कोमा, अर्कोमा ए आया गऱ्यो है पुकु। खोइ आया छ। ओ, आया दुख्यो? होइन, दुख्दो रहेछ। अनुहार बिगाऱ्यो त, गाँठो त परेन रहेछ। खोइ हातमा अहिले आइसले सेकिदिन्छु ल, तैपनि ल। खोइ ज्वरो छैन। अहिले एकछिनतिर आउँछ कि बा है। What is this, Buku? What is this?
Mama.
मामा पऱ्यो।